स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणले पुनः चर्चा बटुलेको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि काठमाडौँ जिल्ला अदालतमा थुनछेक बहस जारी छ। सरकारी वकिलले अदालतमा लामिछानेलाई थुनामै राख्नुपर्ने जिकिर गर्दै उनी थुना बाहिर रहँदा प्रमाण नष्ट हुने खतरा रहेको तर्क गरेका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको अदालतमा चलिरहेको बहसमा सरकारी वकिलले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा प्रतिवादीलाई छुट दिन न्याय प्रणालीप्रति अन्याय हुने बताएका छन्। सरकारी वकिलले कास्की जिल्ला अदालतको अघिल्लो आदेशलाई यहाँ सन्दर्भ बनाउन नमिल्ने दावी गर्दै पोखराको आदेश र यो मुद्दा फरक छन्, त्यसैले काठमाडौँ अदालतले स्वतन्त्र रूपमा निर्णय गर्नुपर्छ भनेका छन्। सहकारी पीडितहरूको न्याय सुनिश्चित गर्न लामिछानेलाई थुनामै राख्नुपर्ने तर्क राख्दै सरकारी वकिलले आरोपितको बाहिरी गतिविधिले मुद्दा कमजोर बनाउने र प्रमाण मेटिने जोखिम औल्याएका छन्। खाजा ब्रेकपछि पीडित पक्षका कानुन व्यवसायीले बहस गर्नेछन्, जसपछि प्रतिवादीका कानुन व्यवसायीले लामिछानेको पक्षमा तर्क प्रस्तुत गर्ने तयारी गरिरहेका छन्। थुनछेक बहसको यो जटिल चरणमा सरकारी वकिलले सहकारी पीडितको आर्थिक पीडालाई प्राथमिकतामा राख्दै कानुनी प्रक्रिया अघि बढाउन अनुरोध गरेका छन्। पीडितहरू न्यायको प्रतीक्षामा रहेको र यस्तो गम्भीर प्रकरणमा प्रतिवादीहरूलाई छुट दिनुले समाजमा गलत सन्देश जाने भएकाले थुनामा राख्न जरुरी रहेको उनीहरूको तर्क छ। यो बहसले रवि लामिछानेको सहकारी ठगी मुद्दाको भावी बाटो कोर्नेछ। यसले न्यायिक प्रक्रियाको पारदर्शिता र सहकारी ठगी मुद्दामा कसरी व्यवहार गरिन्छ भन्ने पक्षलाई पनि उजागर गरेको छ। अब पीडित र प्रतिवादी पक्षको तर्कपछि अदालतको आदेशले यो प्रकरणलाई थप स्पष्टता दिनेछ।